नेपालका बैंकहरुबाट 5 अर्ब भन्दा धेरै रकम ह्याक गर्ने योजना प्रहरीले विफल बनायो। ह्याकरको मुख्य योजनाकार काले भनिने पिटर 12 जना पक्राउ। भ्रष्टाचारको आरोपमा डीडीसीका तत्कालीन महाप्रबन्धक गंगा तिमसिना सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। ठेक्का सम्झौता नै नगरी भ्रष्टाचार गरेको आरोप। र नेपालमा उत्पादित वस्तुहरुको प्रबद्र्धन गर्न मेड इन नेपाल वस्तु तथा सेवाको प्रदर्शनी हुने। प्रदर्शनी असोज 10 गतेदेखि 2 दिनसम्म ललितपुरमा चल्दै।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालका बैंक तथा वित्तीय संस्थाहरूबाट 5 अर्ब रुपैयाँ भन्दा धेरै ह्याक गरी विदेश लैजाने योजना विफल बनाउन नेपाल प्रहरी सफल भएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले नेपालका बैंक तथा वित्तीय संस्थाको प्रविधि ह्याक गरी 5 अर्ब रुपैयाँ भन्दा बढी रकम विदेश लैजाने योजनामा संलग्न 12 जनालाई बुधबार सार्वजनिक गरेको हो। पक्राउ परेका मध्ये 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले उनीहरूका साथबाट 40,50,000 रुपैयाँ समेत बरामद गरेको छ। अन्यको भने थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कृषि विकास बैंकको लाहान शाखाबाट 4,73,96,000 रुपैयाँ ह्याक गर्ने क्रममा उनीहरू पक्राउ परेका हुन्। यस्तै प्रहरीले उक्त घटनामा बैंककै कर्मचारीको पनि मिलेमतो हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको पनि जनाएको छ। महाशाखाका अनुसार कृषि विकास बैंक ह्याकर प्रकरणका मुख्य योजनाकार अफ्रिकी मुलुकका काले भनिने पिटर हुन्। उनले भारतको मुम्बईमा बसी नेपालका बैंक तथा वित्तीय संस्थाहरूबाट 5 अर्ब रुपैयाँ अर्थात् 50 मिलियन अमेरिकी डलर भन्दा धेरै रकम ह्याक गरी विदेश लैजाने योजनामा रहेको प्रहरीले जनाएको छ। काले भनिने पिटरको योजनामा विभिन्न नेपाली नागरिकहरूलाई प्रयोग गरी कृषि विकास बैंक, पानस रेमिट, कैलाश विकास बैंक र नवील बैंक लगायतका बैंक तथा वित्तीय संस्थाहरूबाट रकम ह्याक गरी विदेश लैजाने योजनामा रहेको महाशाखाका प्रमुख सहकुल थापाले जानकारी दिनुभयो।
यो अनुसन्धानको क्रममा खुल्दै जाँदा केसम्म हामीले पायौँ भने 50 मिलियन डलर्स भन्नाले 5 अरब नेपाली रुपियाँ चाहिँ ह्याक हुन सक्ने सम्भावना, यतिसम्मको ट्रान्जेक्सन हुन सक्ने भन्ने कुराहरू यो अहिले जसले ह्याक गर्यो त्यसको एजेन्ट हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ। यसरी हाम्रो प्रयास, हाम्रो अनुसन्धान र कृषि विकास ब्याङ्कको जुन किसिमको कोअपरेसन छ त्यो दुइटैको कारणबाट अहिले ठुलो रकम, ठुलो धनराशि करिब अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
पिटरले अवैध रूपमा बैंकको रकम झिक्ने काममा संलग्नहरूलाई मुम्बई नै बोलाएर काम सिकाएको र पैसा निकाले बापत कमिसन दिने गरी काममा लगाएको पनि महाशाखाले जनाएको छ। रकम निकालेर भारत पठाउनेहरूलाई पिटरले 15 देखि 35% कमिसन दिने गरी काममा लगाएको देखिएको छ। उनले नेपालका बैंक तथा वित्तीय संस्थाबाट 5 अर्ब रुपैयाँ भन्दा धेरै ह्याक गर्ने योजना सहित विभिन्न एजेन्टहरूसँग मिटिङ गरेको समेत प्रहरीले जनाएको छ। यता कृषि विकास बैंकले बैंकको विभिन्न शाखाबाट 4,73,96,000 रुपैयाँ अवैध रूपमा झिकेको पुष्टि गरेको छ। बैंकका उपप्रबन्धक दीर्घ अर्यालले उक्त रकम निकालिएको पुष्टि गर्दै सबै रकम शाखाको ब्याज आम्दानीबाट भएको बताउनुभयो। उहाँले सर्वसाधारणको निक्षेप रकम भने सुरक्षित रहेको पनि बताउनु भएको छ।
साहबले भने जस्तै करिब 4 करोड 73 लाखको हाराहारीमा उनीहरूको आर्थिक चलखेल भएको, उनीहरूले खाताबाट हाम्रो लाहान शाखा जहाँ राजविराज क्षेत्र अन्तर्गत लाहान शाखा छ त्यो शाखाबाट त्यो पैसाहरू चाहिँ बाहिर विभिन्न कार्यालयहरूमा चाहिँ पठाइएको जानकारी प्राप्त हुन आयो। त्यस तत्पश्चात हामीले लाहान शाखाका कर्मचारीहरूलाई हिजैदेखि नै उनीहरूलाई चाहिँ त्यो कामबाट बाहिर राखेर अर्को त्यही राजविराज क्षेत्रभित्रकै अन्य कर्मचारीहरूको टिम पठाएर त्यहाँको कामहरू आज सञ्चालन गरिराखेका छौँ। कुनै ठुलो गिरोहले 5 अर्बसम्मकै टार्गेट राखेर यो कामहरू गरेको हुनसक्छ, तर त्यो लाहान शाखाबाट जहाँबाट भएको छ त्यहाँ यो साउन र भदौको ब्याज आम्दानी र अन्य आम्दानीको रकम मात्रैबाट त्यो भएको छ। पब्लिकको कुनै पनि निक्षेपहरू, पब्लिकले राखेका कुनै पनि आफ्ना धन सम्पत्तिहरूमा कहीँ कतै पनि चाहिँ अप्ठ्यारो अवस्था छैन।
नेपालको बैंकिङ प्रणाली ह्याक गरी करोडभन्दा बढी रकम लुटपाट गर्ने चिनिया नागरिकलाई पक्राउ गरेको एक महिना बित्न नपाउँदै प्रहरीले थप ह्याकरलाई पक्राउ गर्न सफल भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय लैनचौरका तत्कालीन महाप्रबन्धक गंगा तिमसिना सहित 10 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले दुग्ध वितरणको लागि गोकुल निर्माण सेवा र प्रभु आदित्य बिजनेस प्रालीसँगको मिलेमतोमा ठेक्का सम्झौता नै नगरी भ्रष्टाचार गरेको ठहरसहित उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। आयोगले तत्कालीन महाप्रबन्धक तिमसिना विरुद्ध 46,79,182 रुपैयाँ बराबरको बिगो माग दावी गरेको छ। यस्तै तत्कालीन निमित्त उपमहाप्रबन्धक डाक्टर ईश्वरी प्रसाद अधिकारी, तत्कालीन बालाजुका दुग्ध विकास आयोजनाका प्रमुख राज गोविन्द राजकर्णिकार, तत्कालीन सहायक प्रबन्धक माधव प्रसाद ओझा, तत्कालीन वरिष्ठ लेखा अधिकृत राजन जङ थापा र तत्कालीन प्रशासकीय अधिकृत दीपक सुवेदीलाई पनि सोही बराबरको बिगो माग दावीसहित मुद्दा दायर गरेको छ। सुवेदीले हाल प्रशासन व्यवस्थापन विभागका निमित्त प्रमुखका रूपमा काम गरिरहेका छन्। साथै अख्तियारले गोकुल निर्माण सेवाका सञ्चालक गोकुल फुयाललाई 22,19,000 तथा Prabhu Aditya business and construction प्रणालीका सञ्चालक दीप बहादुर खड्का, फणिन्द्र प्रसाद दाहाल र तत्कालीन सञ्चालक सतीश कुमार गिरीलाई 24,59,000 बिगो माग दावी सहित मुद्दा दायर गरेको जनाएको छ। उनीहरू 10 जनालाई नै अख्तियारले मंगलबार भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कसुर गरेको ठहर गर्दै मुद्दा दायर गरेको हो। नेपाल युवा उद्यमी मञ्चले मेड इन नेपाल वस्तु तथा सेवा प्रदर्शनी गर्ने भएको छ। मञ्चले स्वदेशमा उत्पादित वस्तुहरूको प्रबद्र्धन गर्न भन्दै असोज 10 र 11 गते ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा प्रदर्शनी गर्ने भएको हो। मञ्चले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रदर्शनीबारे जानकारी गराएको छ। मञ्चका अध्यक्ष निकोलस पाण्डेले मुलुकभित्रै गुणस्तरीय वस्तु उत्पादन हुन्छन् भन्ने सन्देश दिन प्रदर्शनी गर्न लागेको जानकारी दिनुभयो।
पर्सि मतलब आश्विन 10 र 11 गते र अङ्ग्रेजी मितिमा भन्दाखेरि सेप्टेम्बर 27 र 28 2019 चाहिँ सानेपाको हेरिटेज गार्डन भन्ने ठाउँमा चाहिँ हामीले दुई दिनै यो एक्सपो अर्थात् प्रदर्शनी गर्दैछौँ, जसको मौलिकता चाहिँ के छ भन्दा सम्पूर्ण प्रडक्ट र सर्भिस चाहिँ नेपालमा बनेको अथवा नेपालमा बनाइएको हुनेछन्। यो पटक चाहिँ ठुलो सामग्रीहरू मात्रै नराख्ने, मतलब अर्थात् नेपालमा उत्पादित सिमेन्ट डन्डीहरू र ब्याङ्कका सर्भिसहरू मात्रै नराखेर साना साना उद्यमीहरूको लाई पनि डिस्काउन्टेड रेटमा, अझ भन्दाखेरि 10-12 जनालाई त हामीले लटरीको रूपमा फ्रीमा पनि दिएका छौँ।
प्रदर्शनीको नारा आफ्नो भन्या आफ्नै हो तय गरिएको छ। 70वटा नेपाली ब्रान्डका वस्तु तथा सेवा तथा 6वटा खानाका परिकारका स्टल राखिने आयोजकले जनाएको छ। यस्तै प्रदर्शनीमा विभिन्न कलाकारद्वारा साङ्गीतिक प्रस्तुति गर्ने पनि मञ्चले जनाएको छ। मेड इन नेपाल वस्तु तथा सेवाको प्रदर्शनीको यो 7औं संस्करण हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। बुधबार नेप्से 3.3 अङ्कले घटेर 1131.53 बिन्दुमा झरेको छ। कुल 166वटा कम्पनीको 7,77,000 भन्दा बढी किता सेयर 16 करोड 69 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। बुधबार कारोबारमा आएका समूहका अन्य समूह लघुवित्त समूह बाहेक सबै समूह घटेका छन्। आज सानिमा बैंकको कारोबार सबैभन्दा बढी भएको छ। कम्पनीको सेयर 86 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। बुधबार खानीखोला हाइड्रोपावर कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 9.5%ले बढेको छ। त्यस्तै तिनहुँ मिसन डेभलपमेन्ट बैंकका लगानीकर्ताहरूले भने गुमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 7%ले घटेको छ।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालका बैंकहरुबाट ५ अर्ब भन्दा धेरै रकम ह्याक गर्ने योजना प्रहरीले विफल बनायो। ह्याकरको मुख्य योजनाकार काले भनिने पिटर 12 जना पक्राउ। भ्रष्टाचारको आरोपमा डीडीसीका तत्कालीन महाप्रबन्धक गंगा तिमसिना सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। ठेक्का सम्झौता नै नगरी भ्रष्टाचार गरेको आरोप। र नेपालमा उत्पादित वस्तुहरुको प्रबद्र्धन गर्न मेड इन नेपाल वस्तु तथा सेवाको प्रदर्शनी हुने। प्रदर्शनी असोज 10 गतेदेखि 2 दिनसम्म ललितपुरमा चल्दै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।